जीवित परमेश्वरलाई हामी सम्पूर्ण झ्यालीहरू बजाइकन, परमप्रभुलाई हामी तुरैहरू बजाइकन, उहाँको सियोनमा उभिनु भए चाहिँ परमप्रभुलाई हामी यो ठाउँमा हामी स्वागत गरौँ न। आउनुहोस्, हामी सबैजनाले तालीहरू बजाएर हामी स्वागत गर्नेछौँ पवित्र आत्मालाई। विजयको ध्वनिहरू बज्दैछ यो बेलामा, विजयको ध्वनिहरू बज्दैछ यो बेलामा। ओ येशू, येशू, येशू। Thank you, Holy Spirit. Hallelujah. म विश्वास गर्छु तपाईँहरूले आज ताली बजाएर नि भाइ त्यो बस्न लगाइदिनुहोस् त। तपाईँहरूले ताली बजाउँदै गर्दा आज स्वर्ग उठ्नुहुँदै थियो। हालेलुया। अनि परमप्रभुको जीवन उपस्थिति हाम्रो बिचमा थियो। म तपाईँहरूको बिचमा एउटा बाइबलको खण्डमा म पढ्न चाहन्छु अनि म आराधनालाई सुरु गर्दैछु। यहाँनिर प्रस्थानको पुस्तकमा हामी पाउँछौँ कि परमप्रभु चाहिँ इजरायलीहरूलाई भेट्न आउनु भएको कुराहरू पाउँछौँ। मैले हिजो जसै बाइबललाई मैले अध्ययन गर्दै थिएँ अनि बाइबल अध्ययन गर्दै गर्दा मलाई परमप्रभुको उपस्थितिमा मलाई यो खण्डलाई देखाउन मन पर्यो। सुन्नुहोस्, यहाँनिर प्रस्थानको पुस्तक 3:2 र 3 के भनेको छ भने, तपाईँहरूको बिचमा म यहाँ पढेर सुनाउनेछु है त। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनीहरू कहाँ प्रकट भए र तिनीहरूले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोशाले भने, अब म छेउमा गएर त्यो जलेको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ। हेर्नुहोस्, हामी धेरैचोटि नि प्रभुको आत्माको आगोलाई हामी यस्तो सम्झिन्छौँ, ओहो हामी त खरानी हुन्छ होला। नो, नो, तर प्रभुको आत्मा जब पनि तपाईँहरूमाथि खनिनुहुन्छ नि, बाइबलले भन्छ जब प्रभुको आगो चाहिँ हामी बिचमा खनिन्छ नि हामी शक्ति पाउँछौँ। हालेलुया, हालेलुया। जसै मोशा छेउमा गएर हेर्न आँटे नि, बाइबलको खण्ड लगाइदिनुहोस्, जसै मोशा छेउमा गएर हेर्न आँटे नि, छेउमा आउँदाखेरि के भनेको छ भने, जब हेर्न तिमी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमप्रभुले पोथ्राको बिचबाट मोशा, ए मोशा भनेर तिमीलाई बोलाउनु भयो। जसै प्रभुको महिमालाई हेर्नको लागि तपाईँ नजिक जानुहुन्छ, आराधनामा प्रभुको उपस्थिति पाउनको लागि नजिक जानुहुन्छ, प्रभुले तपाईँको नामलाई काढेर बोलाउनुहुन्छ। हालेलुया। आराधना चाहिँ यस्तो कुरा हो, हामी परमप्रभुसँग इन्काउन्टर हुन्छ। हालेलुया। प्रभुलाई मनपर्छ आराधना मण्डली, प्रभुलाई मनपर्छ आराधना। अनि हामी आज आराधना गर्दै गाउँदै नाच्दै हामी उफ्राउँदै हामी परमेश्वरको नजिक हामी जानेछौँ। हालेलुया। हुन्छ, आउनुहोस्, तयारी हुन्छ नाच्नको लागि, किनभने प्रशंसाले छुटकारा लिएर आउँछ। ल भाइ गीत लगाइदिनुहोस् ल। हामी आराधना गर्दै, हामी ताली बजाउँदै, खुट्टाहरू हलाउँदै हामी सँगै नाच्नेछौँ।
येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। प्रभु तपाईँको त्यो आगोले हामीलाई भर्नुहोस्। हाम्रो यो जिब्रोमा येशू तपाईँको आगोले हामीलाई छुनुहोस्। हाम्रो शरीरमा तपाईँको आगोले खन्नुहोस् पवित्र आत्मा। हामी तपाईँलाई सुन्दर सबै प्रभु तपाईँको अधिकारको अधीनमा आइरहेको छ। परमप्रभुले मोशालाई भेडा चराउँदै गर्दाखेरि भेट्नु भएको हो। परमप्रभुले मोशालाई भेडा चराइरहेको बेलामा चाहिँ उसले सोचेको पनि थिएन त्यो दिन चाहिँ परमप्रभुसँग म भेट्छु भनेर। उसको जीवनमा केही नसोचिकन बाहिर भेडा चराउन सकाँदै निस्केको हो। तर स्वर्गमा चाहिँ यस्तो ठुलो अनुग्रह भएको छ, यति ठुलो अनुग्रह भएको छ, उसले चलिरहेको कोठामा देख्यो जो चाहिँ भस्मै भएको थिएन। प्रभु तपाईँ पवित्र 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 हुनुहुन्छ। हामी सोचेको भन्दा चाहिँ थोरै मात्र तपाईँले हाम्रो बिचमा काम गर्नुहुन्छ। हामी जानेको भन्दा चाहिँ थोरै मात्र तपाईँले हाम्रो बिचमा राख्नु गर्नुहुन्छ। सबैले हात उठाएर, तपाईँको आराधनाको माध्यमले प्रभु तपाईँको पुरानो आत्मा समातिकन हिँड्नुहुन्छ। We love you, Jesus. We love you, Jesus. जसको स्वर भएर गाउँ, एकै स्वरमा, एकै स्वरमा, एकै स्वरमा। प्रभुको आत्माले तपाईँलाई राख्नु भएको छ।
सबैले अर्को स्वर। अझै अर्को स्वर। अझै सबैले सबैले। अझै भरोस्, अझै भरोस्। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै अझै पवित्र आत्मा, अझै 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 पवित्र आत्मा अझै भरोस्, पवित्र आत्मा अझै भरोस्, अझै भरोस्। हामी सबैजना एकछिन शान्त रहनेछौँ, प्लिज। हामी एकछिन शान्त रहनेछौँ, प्लिज। एक दिन मौन रहनेछौँ, एकैछिन एकैछिन। पवित्र आत्मा अझै मात्र, अझै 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 पवित्र आत्मा अझै अझै अझै। हामीलाई पुग्दैन पवित्र आत्मा, यतिले पुग्दैन पवित्र आत्मा। ओ लोर्ड, हामीलाई पुग्दैन पवित्र आत्मा, अझै गर्नुहोस्, हामीलाई अझै गर्नु, अझै अझै। हामी लास्ट डेजमा छौँ मण्डली। We are in the last days. पवित्र आत्माले नै आउनेछ, हामीलाई सेनाहरू तयार गर्दै हुनुहुन्छ। हामीलाई पवित्र आत्माले आराधना गर्ने सेनाहरू खडा गर्दै हुनुहुन्छ। जसले हामी आराधना गर्दै गर्छौँ, ठुलो ठुलो प्रकारहरू चाहिँ परमप्रभुले लगाउँदै हुनुहुन्छ। ठुलो ठुलो प्रकारमा परमप्रभुले लगाउँदै हुनुहुन्छ। किनभने लुकाको पुस्तकमा पाउँछौँ कि परमप्रभुमा चाहिँ कुनै कुराको असम्भव छैन। मत्तीको पुस्तकमा पाउँछौँ मानिसहरूमा जुन कुरा चाहिँ गर्न सक्दैन त्यो कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ। साँच्चै पनि कतिजनाले विश्वास गर्नुहुन्छ हामी अन्तिम घडीमा छौँ। हामीलाई भर्खरै भनेको छ, परमप्रभुले सेना तयार गर्दै हुनुहुन्छ, परमप्रभुले आर्मीहरू तयार गर्दै हुनुहुन्छ, जसले चाहिँ हाडहरूको बिचबाट जीवन गर्नेछ। जसले पवित्र आत्मा परमेश्वर, मैले जो बाइबलमा धन्यवाद सर्वशक्तिमान जीवित परमेश्वर, जो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, तपाईँको आत्मा हामी स्वागत गर्छौँ, तपाईँको महिमा हामी स्वागत गर्छौँ कि प्रभु तपाईँले उपस्थिति तपाईँले दिनुभएको छ। आज हामी विश्वास गर्छौँ प्रभु, आज हामी आराधना गर्दै गर्दा तपाईँले शरीर र आत्माको दुर्बलता तपाईँले निको गर्नुभएको छ। तपाईँको आत्माले हामीलाई भर्नुभएको छ। हामीलाई अझै मात्रामा तपाईँले बनाउनु भएको छ। तपाईँको उपस्थितिले तपाईँले हामीलाई नयाँ बनाउनु भएको छ, ताजा बनाउनु भएको छ। पवित्र आत्मा तपाईँलाई धन्यवाद होस्, धन्यवाद हो परमेश्वर। यो छोटो आराधना तपाईँको सुन्दर चरणमा राख्छौँ येशूको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।